हेलो, गुड इभिनिङ, के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। फेरि पनि नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आजको ब्लग केही स्पेसल रहेको छ, रहनेछ। सो केही इन्फर्मेसन दिनेछु म आज हजुरहरूलाई। इन्फर्मेसन के छ भनेपछि साउदी अरेबिया रियाद सिटीमा कार्यरत रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु, हजुरहरूले चाहिँ नेपाल पैसा पठाउने काम गरिराख्नु भएको होला र धेरैतिर भौतारिराख्नु भयो होला कि जस्तै अब अलराजी जस्तो ब्याङ्क भयो अनि कुनै पनि ब्रान्च या ब्याङ्किङ ब्रान्चबाट चाहिँ राम्रो रेट दिइरहेको छैन भने हजुरहरूले राम्रो रेट पाउनको लागि इन्जाजलाई चुज गर्दा एकदमै राम्रो हुन्छ। इन्जाज ब्रान्च र साउदी रियाद बथा भन्ने ठाउँमा चाहिँ लोकेटेड छ र उहाँ नेपाली दाजु नै कार्यरतमा रहनुभएको छ। यदि हजुरहरूले उहाँसँग भेट्नुभयो भने कतिपय बेला एकदमै भिडभाड हुन्छ, छिटो काम नहुने हुन्छ। यदि हजुरले उहाँलाई भेट्नु भएछ भने, उहाँको कन्ट्याक्टमा हुनुभएछ भने कतिपय कुरा छिटो हुनसक्छ र भरपर्दो कुराहरू हुनसक्छ। किनभने आफ्नै नेपाली दाजुले चाहिँ कुनै कुराहरू चाहिँ एकदमै स्मुथली गरिराख्नु भएको हुन्छ। सो हजुरहरूले यदि रियादमा हुनुहुन्छ र बथा त गइ नै राख्नुहुन्छ होला, रियादमा हुनुहुन्छ भने 100% बथा जाने काम चाहिँ हजुरहरूको परिरहेको हुन्छ। सो यदि बथा जानुहुन्छ, पैसा पठाउन नेपाल पठाइराख्नुपर्छ भने इन्चार्ज भन्ने ब्रान्चलाई चाहिँ अवश्य सम्झिनु होला। म उहाँको नाम र कन्ट्याक्ट नम्बर मेन्सन गरिदिन्छु। सो हजुरहरूले चाहिँ एकचोटि उहाँसँग भेटघाट या वाट्सएप कल गरेर पनि कुरा गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गरेर पनि कुरा गर्न सक्नुहुन्छ। यदि उहाँ चाहिँ नेपालमा कार्यरत हुनुहुन्छ हिमालय ब्याङ्क लिमिटेड र अहिले लगभग एक साल जति भयो सायद दमम हुनुहुन्थ्यो, दममबाट अहिले रियाद ट्रान्सफर भएर रियाद आउनुभएको छ। एकदमै राम्रो मान्छे हुनुहुन्छ, बोलीचाली पनि एकदम मिठो छ अनि कुनै पनि कुरा र कुनै पनि काम या केही कुराहरू सजेस्ट गरिराख्नुपर्छ एकदमै स्मुथ, एकदम मिठो तरिकाले बोल्नुहुन्छ र काम पनि त्यस्तै सजिलो तरिकाले गराइदिइराख्नुहुन्छ। र यदि हजुरहरूले आफ्नो पर्सनल एकाउन्ट खोल्न चाहनुहुन्छ ब्याङ्कमा र मोबाइल ब्याङ्किङ चाहनुहुन्छ भने पनि एउटा फोटो लिएर जानु आफ्नो र उहाँसँग भेट्नुहोस् र भन्नुहोस् मलाई मोबाइल ब्याङ्किङ र एकाउन्ट खोल्नु छ भने उहाँले चाहिँ त्यो कार्य गराइदिइराख्नु भएको छ। र मोबाइल ब्याङ्किङ आफूले नै सजिलो भयो, घरिघरि ब्रान्च दौड्नु परेन, मोबाइल ब्याङ्किङबाटै आफूले ट्रान्सफर गर्न सक्नुभयो। यो सुविधाहरू चाहिँ दिइराख्नु भएको छ उहाँको ब्रान्चले चाहिँ। र म यही निम्र अनुरोध गर्दछु रियादमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ एकचोटि गएर इन्चार्जलाई सम्झिनु होला र इन्चार्जमा रहनुहुने कैलाश रावत दाजुलाई चाहिँ अवश्य सम्झिनु होला। म चाहिँ अहिले उहाँको नाम र भिजिट कार्ड प्लस उहाँको फेस मेन्सन गरिदिन्छु र भिडियोमा पनि आइरहेको हुन्छ। सो हजुरहरूलाई चाहिँ यति काम गर्नुहुन्छ भन्ने आशा छ। साउदीमा रहने मेरो सब्सक्राइबर दाजुभाइ र दिदीबहिनी र मेरो भ्युवर दाजुभाइ दिदीबहिनीहरूलाई यति निम्रता गर्छु, मेरो दाइलाई चाहिँ एकदमै सपोर्ट गरिदिनु होला। र अरू अरू ब्रान्च जस्तै अलराजे भयो, टेलिमनी भयो, के के ब्रान्चहरू छ नि साउदीमा, त्योभन्दा अलिकति बेसी रेट पनि राम्रै दिइरहेको छ इन्जाजले। सो अलिकति आफूले चाह्यो भने चाहिँ गएर बुझ्नु होला र कुरा गर्दा पनि हुन्छ, वाट्सएपमा म्यासेज या फेसबुकमा म्यासेज गरेर कुरा गर्दा पनि भयो। यदि इच्छुक हुने दाजुहरू चाहिँ कतिपय मलाई थाहा छ साउदीमा धेरै दाजुभाइहरू हुनुहुन्छ रियादमा, रियाद सिटी र बथा चाहिँ एकदमै गइरहेको हुन्छ। बथा भनेको फेरि हाम्रो यो साउदीको एकदम सेन्टर, नेपालीदेखि लिएर नेपाली पसल मार्केट रेस्टुरेन्टदेखि लिएर बङ्गलादेशी, पाकिस्तानी, यमनी र साउदी मार्केटहरू, ठुल्ठुलो मार्केटहरू रहेको छ बथा। बथा चाहिँ हाम्रो रियादको सेन्टरै मानिन्छ। यदि हजुरहरू रियादमा हुनुहुन्छ भने बथामा भेट्छु है भन्यो भने पनि वरिपरि घुमेर भए पनि बथामा चाहिँ भेट हुन्छ हरेक कोहीसँग। सो हस्पिटलहरू पनि ठुल्ठुलो छ र नेपाली डक्टरहरू पनि हुनुहुन्छ हस्पिटलहरूमा। सो बथा भनेको त हाम्रो रियादको सेन्टर पोइन्ट नै भएको छ। कतिपय साथीहरूले चाहिँ गइराख्नु नै हुन्छ बथा, मोबाइलको ब्याङ्कको कामले अनि पर्सनल आफ्नो कामले गइराख्नुहुन्छ। सो एकचोटि अब नेपाल पैसा पठाइराख्नुहुन्छ भने इन्जाज ब्याङ्क र कैलाश रावत दाइले सम्झिनु होला। म चाहिँ मेन्सन गरिदिन्छु उहाँको नम्बर, नाम, ठेगाना र इन्जाज ब्याङ्कको लोकेसन, लोकेटेड कुन कहाँ छ, कुन केतातिर छ, म सबै कुराहरू ब्लगमा भनिदिनेछु। सो हजुरहरूले चाहिँ अवश्य पाल्नुहुन्छ भन्ने आशा छ र यदि गएर भेट्नु भएको छ भने पनि मेरो ब्लगमा आएर कमेन्ट गर्नुहोला, मैले भेटेँ भने। सो म एकदमै आभारी हुनेछु है। Located by Batha Taj Center, then opposite Injaz. गराइदिन्छु हजुरलाई। कन्ट्याक्ट बाई मिलन दाई।
100 रुपया। हाँ।
Himalaya Bank Nepal in the Saudi Arabia. साथीहरूलाई चाहिँ के कसो लाग्यो, कैसा लगा?
ये पैसा अच्छा दे रहा है, तुम लोग आ जाओ पूरा आदमी इधर ही।
पैसा अच्छा दे रहे, सर्विस सर्विस कैसे दिया?
सर्विस भी बहुत अच्छा मिला।
अच्छा है ना? ट्रीट कैसा है? आदमी का बोलने का तरीका कैसा है?
रेट भी अच्छा। बहुत अच्छा दे रहा है। मेरा बंगाली का पूरा आदमी मैं बताएगा, इधर भी आ सकता है।
नेपाली दाजुभाइहरू चाहिँ म लोकेसन ट्र्याक गरिदिन्छु डिस्क्रिप्सनमा। साथीहरूलाई चाहिँ इन्जाज ब्याङ्कमा चाहिँ आउनु होला। स्पेसल नेपाली दाजुभाइहरूलाई चाहिँ एकदमै अफर छ फर the service. अनि एकाउन्टहरू पनि खोलेर आफ्नो मोबाइल ब्याङ्किङहरू गर्न सकिन्छ।
सर्भिस राम्रो छ एकदम। हिमालयको टोपी लाएर
हिमालय लिमिटेड
भिडियो देखियो, राम्रो छ सर्भिस।
रेट पनि राम्रो दिएछ।
रेट पनि राम्रो, अलिक घटेको रहेछ, 3 दिन भयो, राम्रै छ रेट हिमालयको।
और थोड़ा नाइट भी वो भी टाइट भी है ना।
Not थोड़ा टाइट के बाद में साउदीमा नि लुट मचेछ हौ, लुट मचेछ।
हाँ वही है ना बस।
अलिकति यसरी टच गरिदियो। Is technical, यो टेक्निकल बायो टच
वो गैरेज है ना, गाड़ी वाला का
थोड़ा ऐसा करेगा, बाद में पैसा पक गया रे। हम लोग किधर गए रे, हम लोग पढ़ाई क्या किया मालूम नहीं है साला। मैं भी अभी बहुत पछताता है साला।
एक नाट एक
3,50,000 दे के पढ़ाई किया, फायदा नहीं है। सऊदी में आके चिकन बना रहे।
छोटो से एक नाट टाइट कर दिया, 150 रुपया चाहिए, ए 150 रियल चाहिए।
150 रियाल। हम लोग भी लैपटॉप बनाने वाला, रिपेयर करने वाला पढ़ना चाहिए था। बायो टच मेरा टोस्ट है, टोस्ट। अरे अरे अरे, गाडी त पुरै हावामा चलिरहेको छ। तो टाइम ज़्यादा नहीं लगता।